थियो, त्यो क्लासको फी र यो क्लास एउटै होइन कि। सो that's why उनीहरूलाई अलिकति प्रब्लम भयो जस्तो लाग्यो मलाई। ठिकै छ ल, बिस्तारै त्यो मिल्छ। ओके, सो स्क्रिन देखाएको छ तिमीहरूलाई? भन भन भन।
छ सर।
सर बल्ल सुरु भएको।
हजुर, भर्खर सुरु गरे होला। ओके, ल, एरोमेटिसिटीको अब हामी अलिकति ऱ्यापिड रिभिजन हो होइन। अब म अर्को कुरा भन्छु। अब आजबाट तिमीहरू पेड ग्रुपमा मात्रै तिमीहरू छौ भनेपछि पेड ग्रुपमा भएको जति सबैलाई रेकर्डिङको एक्सेस छ। कसैलाई रेकर्डिङको एक्सेस छैन भने मलाई भन्ने, अथवा रेकर्डिङमा केही प्रब्लम भयो भने मलाई भन्ने होइन। किनभने अब यसमा हामीले सबै नोटहरू लेख्दैनौँ, ऱ्यापिड रिभिजनमा कन्सेप्ट क्लियर हुँदै गर्दै जान्छौँ र त्यो नोटको लागि हामी के गर्छौँ भन्दा उता हाम्रो के भन्छ अरे रेकर्डिङबाट एक्सेस लेख्छौँ है। नोट अब तिमीहरूले यहीँ बुझेपछि आफैले नोट बनाउन पनि सक्छौ, त्यो तिमीहरूको कुरा। तर पुरै नोट जसरी हामीले क्लासमा गराउँथ्यौँ त्यस्तो चाहिँ गराउँदैनौँ। ओके, हामीले के गर्छौँ, कन्सेप्ट क्लियर गर्छौँ अनि अगाडि बढ्छौँ है त। जस्तै मैले अब आज, त्यही भएर तिमीहरूले रेकर्डिङको एक्सेस चाहिँ लिइहाल्ने। अब जस्तै मैले आज यहाँनिर एरोमेटिसिटीको क्राइटेरियालाई एक्सप्लेन गर्दै थिएँ हिजो मैले होइन। सो त्यसलाई मैले क्राइटेरिया एक्सप्लेन गरेँ भने त्यो क्राइटेरियाको एकदमै कन्सेप्ट क्लियर गराउँछु र तिमीहरूले के गर्नु पर्यो, त्यसबाटै अब आफ्नो कपीमा मैले भन्दा भन्दै नोट बनाए पनि भयो होइन, अथवा रेकर्डिङ हेरेर नोट बनाए पनि भयो, पहिलाको रेकर्डिङ हेरेर पनि भयो। तिमीहरूलाई मटेरियल एकदमै जति पनि छ होइन, त्यसरी नोट बनाए पनि भयो। सबैले कुरा बुझ्यो? आफ्नो रेकर्डिङ चाहिँ टक्क पारेर राख्ने है त। ठिक छ, म सुरु गरौँ अब।
हुन्छ सर।
भन भन, तिमीहरू अलि एक्टिभ हुन पर्यो है। हामी अब पेड ग्रुपमा मात्रै छौँ होइन। हिजो सबै स्टुडेन्टहरू थियो होइन, पे गर्ने नगर्ने, पढ्ने नपढ्ने। अब तिमीहरू पे गरेछौ भनेपछि तिमीहरू त पढ्ने स्टुडेन्ट हो नि त अब, हो कि नै? त्यही भएर एकदमै एक्टिभ हुन पर्यो। हिजोसम्म अब खासै त्यस्तो स्पेसिफिकली भन्न मिल्दैन थियो, आज मैले तिमीहरूलाई भन्न पनि पर्छ है। त्यही भएर पढ्ने नै भनेर आएपछि एकदमै एक्टिभ हुने, क्वेसन सोध्ने, ट्याक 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 पारेर सोध्ने, भनेका कामहरू गर्ने होइन। एक्जाममा मार्क्स ल्याउन सेकेन्ड इयरमा केही पनि गाह्रो छैन है त। ल, अब क्राइटेरिया अफ एरोमेटिसिटी मैले हिजो कुन कुन एक्सप्लेन गराएको थिएँ भन त? sp2 भन्ने मात्रै एक्सप्लेन गराएको थिएँ होइन,
Yes sir.
Planar मात्रै एक्सप्लेन गरेको थिएँ। यसमा हाम्रो sp2 hybridization हुन्छ भन्ने कुरा हामीलाई थाहा भइसक्यो। अब त्यसपछि सेकेन्डमा हाम्रो के छ भन्दाखेरि अर्को हाम्रो के हो त, डिलोकलाइजेसन अफ पाई इलेक्ट्रोन हुन पर्यो अथवा यसमा रेजोनेन्स हुन पर्यो होइन। रेजोनेन्स पोसिबल छ कि छैन अब त्यो हेर्ने। जस्तै यस्तो भयो भने यो यता गयो भने के हुन्छ, यहाँनिर पोजिटिभ चार्ज आउँछ, अब रेजोनेन्स पोसिबल भएन यसमा। अर्को कुरा फर्स्टमै यसले एरोमेटिक छ कि छैन भन्ने कुरा यहाँबाट थाहा हुन्छ कि सबै कार्बन चेक गर्ने हेर त, यो कार्बन, यो कार्बन, यो कार्बन, तिनटै कार्बन चेक गर्दाखेरि हाम्रो के हुन्छ भने यो कार्बन sp2 छ। किन छ? अब तिमीहरूलाई मैले हिजो सिकाइसकेँ। हेर त, एउटा दुईटा, यतापट्टि हाइड्रोजन हुन्छ, तिनवटा, तिनवटा बोन्ड केले बनाउँछ, एउटा एस दुईटा पीले बनाउँछ भनेर हिजै भनिसकेँ मैले। यसमा पनि एउटा दुईटा तिनवटा, तिनवटा सिग्मा मात्रै काउन्ट गर्ने। अब यो कार्बन चाहिँ के छ त, एउटा दुईटा, अब यहाँ डबल बोन्ड नै छैन भनेपछि त हाइड्रोजन दुईटा हुनु पर्यो, भनेपछि कतिवटा सिग्मा बोन्ड भयो? कुन हाइब्रिडाइजेसन छ यो कार्बन, कसले भन्न सक्छ? कसैले भन त ल। खै त हिजो त्यत्रो पढाएको। चारवटा सिग्मा बोन्ड हुनको लागि कतिवटा अर्बिटल मिक्स हुनुपर्छ? चारैवटा अर्बिटल मिक्स हुनु परेन। मिक्स भनेपछि यसमा एस पी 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 चारवटा अर्बिटल भएन। That means कुन हाइब्रिडाइजेसन भयो? sp3। So हामीले के लेखाएको छ पहिला सुरुमा, all carbon must be sp2 hybridize हुनुपर्छ भनेको छ। भनेपछि यहीँ यो sp3 hybridization छ, that's why यो के भयो त, एरोमेटिक भएन। यहाँबाट प्रुभ गर्न पनि सकिन्छ होइन।
अनि अर्को कुरा डिलोकलाइजेसन हुन सक्छ कि सक्दैन भन्ने कुरा। डिलोकलाइजेसन भनेको पाई बोन्ड मुभ गर्न सक्छ कि सक्दैन। यो बोन्ड यता मुभ गर्यो भने के हुन्छ? आफूले बनाउँदै जाने काहीँ चार्ज डेभलप भयो भने अब त्यहाँ त्यो भएन, यहाँ पोजिटिभ चार्ज डेभलप हुने भयो। अब यहाँ योबाट इलेक्ट्रोन उता गएको हो नि त, अनि फेरि यो यता आउँछ। सो यहाँनिर चार्ज डेभलप भयो, यहाँ के भन्छ अरे कम्प्लिट न्युट्रलाइजेसन भएन, that's why यो एरोमेटिक छैन भन्ने कुरा यहाँबाट बुझ्न सकिन्छ। डिलोकलाइजेसन जस्तो बेन्जिनमा डिलोकलाइजेसन पोसिबल छ होइन। कुरो बुझ्यो डिलोकलाइजेसनको कुरा? हामी इक्जाम्पल पनि गर्छौँ एक दुईवटा। अर्को रुल के थियो हाम्रो, एकदमै इम्पोर्टेन्ट रुल है, यो चाहिँ 100% इक्जाममा सोध्ने खालको रुल हो। हेर यो हकल रुल अफ एरोमेटिसिटी। ओके ल हेर, अब यो रुललाई हामीले के भन्छौँ? 4n + 2 pi electron rule पनि भनेर भन्छौँ। कुनै पनि कुरा बुझेन भने सोध्ने, म आफ्नो फ्लोमा जान्छु, तिमीले बुझेन भने बिचमा इन्टरप्ट गर्ने, ठ्याक्क यो के हो फेरि भनिदिनु, अथवा केही बुझेको छैन भने भन्ने, बुझ्ने। ल अब बेन्जिनको कुरा गरौँ हामी, किनभने अब हामीले लिने कम्पाउन्ड बेन्जिन नै हो। यसमा कतिवटा तिमीहरूलाई एउटा कुरा मलाई भन त, कसले भन्छ पाई इलेक्ट्रोन कतिवटा छ, पाई बोन्ड कतिवटा छ यसमा बेन्जिनमा? भन भन भन, खै त कसैले भन्न सकेन। पाई बोन्ड कतिवटा छ? हिजो सिकाएको हो कि मैले पाई बोन्ड र सिग्मा बोन्ड गर्नलाई? यहाँ हेर त कतिवटा छ, एउटा दुईटा तिनवटा पाई बोन्ड छ। पाई बोन्ड कतिवटा छ? 3 पाई बोन्ड छ। अनि एउटा बोन्डमा दुईटा इलेक्ट्रोन हुन्छ भने तिनवटा बोन्डमा कतिवटा इलेक्ट्रोन हुनु पर्यो?
छवटा।
छवटा इलेक्ट्रोन, गुड। छवटा पाई इलेक्ट्रोन हुने भयो होइन। अब यही हो कन्सेप्ट, यही हो है। सबैले यो एउटा बुझ्यो भने सबै बुझिन्छ। अब यसलाई चेक गर्ने हकल रुल अनुसार 4n + 2 = 6 भयो, छवटा चाहिँ पाई इलेक्ट्रोन। त्यसो भए 4n भनेको कति आयो? 4, n भनेको कति आयो? 1। सो if n को भ्यालु चाहिँ 0 1 2 3 4 यस्तो आउँछ भने त्यो चाहिँ एरोमेटिक भनेर भन्छ। कसले? हकल रुलले। सो बेन्जिन एरोमेटिक रहेछ कि रहन्छ? रहेछ एरोमेटिक। कुरो बुझ्छ? कुरो बुझ्यो कि बुझेन भन त?
बुझ्यो सर।
ल यो एरोमेटिक के हो ल तिमीहरूले निकाल त्यसो भए, अब भर्खर निकाल त। कतिवटा पाई इलेक्ट्रोन यसमा?
छ, चारवटा।
चारवटा, गुड। भनेपछि 4n + 2 = 4 भयो होइन। 4n = कति भयो? 4 माइनस 2 भयो क्या अरे नि। 4n भनेको 4n = कति भयो अब? 2 होइन, 1/2। So it is not aromatic भन्नु पर्यो। ओके, कुरो बुझ्छ? अरू पनि हेर्न सक्छौँ हामीले।
Yes sir.
अरू अब तिमीहरूले आफैले प्र्याक्टिस गर्दा हुन्छ, म तिमीहरूलाई एक दुईवटा दिन्छु है त। अनि कुनैमा कन्फ्युजन भयो भने यस्तै गरी प्र्याक्टिस गर्ने। अब 4 नम्बरको पोइन्ट जुन थियो त्यो मैले रियाक्टिभिटीको कुरा गरेको थिएँ, त्यो हामीले अहिले एसेस गर्न सक्दैनौँ होइन। ल यसमा छैन, यसमा छैन, यसमा छ। ल यसको यो एरोमेटिक हो कि होइन एउटा पत्ता लगाऊ। त्यसपछि ल यो एरोमेटिक हो कि होइन, होइन। त्यसपछि तिमीहरूको के छ त भन्दाखेरि यो के होला, यस्ता कुराहरू हेर्ने हो कि है त।
तिमीहरूले प्र्याक्टिस गर्ने, प्र्याक्टिस यसलाई डिफ्रेन्ट स्ट्रक्चर ओल्ड is गोल्डबाट हेर्दा पनि हुन्छ होइन। प्र्याक्टिस गर्ने, केही प्रब्लम भयो भने मलाई सोध्ने। सो एरोमेटिसिटीमा के के चाहिँदो रहेछ? फर्स्टमा sp2 hybridization हुनुपर्दो रहेछ, सेकेन्डमा डिलोकलाइजेसन हुनुपर्दो रहेछ, थर्डमा के हुनुपर्दो रहेछ? ON plus 2 pi electron रुललाई फलो गर्नु पर्दो रहेछ, फोर्थमा के हुनु पर्दो रहेछ? अनयुजुअल प्रोपर्टी हुनु पर्दो रहेछ। सकियो यो क्राइटेरिया भन्ने कुरा यति हो है। यहाँ कसैले केही कन्फ्युजन छ ल भन त मलाई। भन भन भन।
छैन।
हेलो हेलो हेलो, खोइ त तिमीहरू बोल्दैनौ त के नि? कन्फ्युज भयो भन, कन्फ्युजन छैन भने छैन भन, केही त भन यार।
छैन सर।
ल अब म केक्युल स्ट्रक्चरतिर गएँ है त। तिमीहरू बोलेन भने तिमीहरूलाई घाटा हो कि। मैले त अब जति ऱ्यापिडली क्लास लगाए पनि भयो होइन, किनभने अलरेडी एकचोटि पढाइसकेको कुराहरू हो यो। अनि त्यसलाई अब फेरि हामीले रिपिट गरिरहेछौँ। अब नयाँ आउनेहरूले चाहिँ बोल्न पऱ्यो कि, पुरानो नै छौ भने यहाँ पुरानोलाई रिभाइज भइरहेछ मजाले। त्यही भएर नयाँ आउने स्टुडेन्टहरूले ल बुझिएर फेरि गर्नु पऱ्यो अथवा अझै डिटेलमा जानु पऱ्यो भन्ने कुराहरू तिमीहरूले गर्ने हो है। अब यो चाहिँ मैले कति बारम्बार हेरेँ कति भनिराख्ने होइन। ल अब केकुलको structure of benzene, Kekule structure of benzene. So in 1913मा, August 1913 हो 1935 हो, यस्तै छ है एउटा डेट 19। ल अब यो चाहिएन, सरी डेट बिर्सेँ। अगस्ट केकुलले प्रपोज्ड स्ट्रक्चर, कतिजनाले स्ट्रक्चर बनाए होइन बेन्जिनको, benzene which is most acceptable structure of existing 135 cyclohexatriene. यसको चाहिँ पहिला नाम चाहिँ यो थियो कि 135 साइक्लोहेक्साट्राइन है। अब यसमा चाहिँ के के छ त भन्दा the feature of structure of benzene as proposed by Kekule चाहिँ के छ त भन्दा फर्स्ट नम्बरमा it contains 6 carbon and 6 hydrogen एउटा है। यसमा इक्विभ्यालेन्ट भनेर पनि लेखा हुन्छ। It contains alternate single and double bond in cyclic hexagonal फर्ममा। ओके, अनि 3 नम्बरमा बेन्जिनमा के छ त भन्दाखेरि इक्विभ्यालेन्ट कार्बन एन्ड हाइड्रोजन छ। ओके, त्यसपछि अर्को भनेको चाहिँ यसको यो फोर्थ नम्बरमा the carbon carbon bond length चाहिँ 1.34 छ degree angstrom and carbon hydrogen bond length चाहिँ कति छ त is 1.37 degree angstrom छ भनेर भन्छ यसले है। यति। अब यसको स्ट्रक्चर एउटा बनाउने, यहाँ कार्बन भयो, त्यही हामीले बच्चातिर बनाउने खालको स्ट्रक्चर हो।
ल ठिक छ, यति चाहिँ हाम्रो केकुलले भने स्ट्रक्चर है यो। ल अब अर्को कुरा 1.34, ठिक छ। यो 1.34 डिग्री एङ्स्ट्रम छ नि, यसको उसमा ब्राकेटमा डबल बोन्ड भनेर नि यसो लेखेर है। डबल बोन्डवाला चाहिँ यो हो, यति हो। सिङ्गल बोन्डवालाको चाहिँ 1.53 डिग्री एङ्स्ट्रम हुन्छ है त। सिङ्गल बोन्डवाला कार्बन पनि छ नि त यहाँ त है, भनेको यहीँ लेखे पनि भयो ल। यो चाहिँ 1.53, यो चाहिँ 1.34, 1.37। यो चाहिँ गडबड हुन्छ कार्बन र हाइड्रोजनको होइन, त्यसरी चाहिँ हामीले हेर्न पर्यो है त। अब यसको चाहिँ यो त हाम्रो पोस्टुलेट्स अथवा एजम्पसनहरू हो। अब यसको रिजन अथवा जस्टिफिकेसन पनि दिनपर्छ हामीले। जस्टिफिकेसन भनेर यदि तिमीहरूलाई केकुलेको स्ट्रक्चर आयो भने पहिला त्यसले भनेका कुराहरू जुन मैले माथि लेखेको चारवटा पोइन्टमा त्यो लेख्ने, त्यसपछि जस्टिफिकेसन पनि दिने त्यसको है त। त्यो अब धेरै जसो रिफ्रेसर अथवा बुकहरूमा छैन, तर त्यो दिन चाहिँ पर्छ है त। जस्टिफिकेसन चाहिँ भेरी भेरी इम्पोर्टेन्ट छ। अब फर्स्ट अफ अल के भयो भने यो बेन्जिनले चाहिँ गिभ मोनोसब्स्टिट्युटेड प्रोडक्ट दियो के। भन्न खोजेको C6H6लाई ब्रोमिनसँग ट्रिट गर्यो FeBr3 हालेर भने यसले C6H5 र ब्रोमिन मात्रै दियो हैन, यस्तो दियो। अब यसले किन दियो त यस्तो भन्दाखेरि उहाँ एउटा हाइड्रोजन रिप्लेस भयो भन्ने कुरा बुझिन्छ क्या। It means one hydrogen चाहिँ के भयो त is replaced by bromine. यसले के प्रुभ गर्छ भन्दाखेरि हैन सबै छवटै हाइड्रोजन चाहिँ के छन् त, that means all six hydrogen चाहिँ सिक्स हाइड्रोजन्स are equivalent भन्छ। यो केकुलेले भनेको कुरा मिल्यो, त्यहाँ मैले इक्विभ्यालेन्ट कार्बन एन्ड हाइड्रोजन भनेको छु नि, त्यो कुरा मिल्यो। अब सेकेन्ड नम्बरमा के भयो त भन्दा रियाक्सन is very important है। ल अब यसले अर्को के गर्यो त भन्दाखेरि तिमीहरू मसँगै छौ नि होइन, लेख्दैछौ?
Yes sir.
ल अब सेकेन्ड नम्बरमा के छ भन्दाखेरि has tendency to undergo, language तिमीहरू आफै मिलाउन सक्छौ, मैले जिस्ट कुराहरू मात्रै लेखिदिरहेको छु है। Has tendency to undergo substitution, substitution रियाक्सनमा जान सक्छ रादर द्यान कहाँ जान्छ त एडिसन। ठिक छ। अब यो किन भन्ने कुरा यसको के छ भन्दाखेरि बेन्जिनमा चाहिँ के छ त has alternate single and double bond हैन, जसले गर्दा यसलाई के बनाएको छ भने मेकिङ it aromatic बनाएको छ कि यसलाई बेन्जिनलाई। हो, यसको कारणले गर्दाखेरि के हुन्छ भन्दा यो एरोमेटिक भएको कारणले गर्दाखेरि it energy to break, यो एरोमेटिसिटी ब्रेक गर्न चाहँदैन यसले बाई एडिसन। एडिसनले एरोमेटिसिटी ब्रेक गर्छ भने त्यो सब्सटिट्युसन जुन छ त्यसले चाहिँ एरोमेटिसिटी ब्रेक गर्दैन। ओके, यो अब यो के अरे सब्सटिट्युसनका रियाक्सन यसपछि सबै पढ्न छ, यसलाई रियाक्सन मैले अहिले लेखाइन है त। ल थर्ड नम्बरमा यो जुन हाम्रो के भन्छ अरे हिट अफ हाइड्रोजिनेसन जुन छ, यसको हाइड्रोजिनेसन अफ बेन्जिन जुन छ त्यो चाहिँ के छ त is lower than एक्सपेक्टेड भयो के। हिट अफ हाइड्रोजिनेसन भनेको के हो? हिट अफ हाइड्रोजिनेसन भनेको चाहिँ के हो त भन्दा हिट अफ हाइड्रोजिनेसन भनेको चाहिँ heat required to add hydrogen है। हाइड्रोजन एड गर्नुको लागि कति हिट चाहिन्छ अथवा हाइड्रोजन एड गरेपछि कति हिट निक्लिन्छ, त्यो पनि it's the same thing होइन। ल अब यसमा चाहिँ के भयो भन्दा हाम्रो यो बेन्जिन जुन छ कति आयो त हिट अफ हाइड्रोजिनेसन, त्यो पनि हेर्न सक्छौँ हामीले। तिनवटा H2 gas H2 हाल्दाखेरि किन तिनवटा हालेको भनेर सोध्छौँ भने यहाँ तिनवटा हाम्रो बोन्ड छ, तिन ठाउँमा हाइड्रोजन थप्यो भने यो बोन्ड सिधै निक्लिन्छ र यसले साइक्लोहेक्सेन दिन्छ, साइक्लोहेक्सेन दिन्छ। प्लस यहाँबाट 25 होइन 85 पर मोल दियो के, तर यो दियो यसले होइन, तर but observed heat of hydrogenation चाहिँ कति छ त यसको? अब इक्जाममा तिमीहरूलाई यो प्यारामिटर कन्ठै गर्नुपर्छ भन्ने छैन, जस्ट बढी आयो, सरी लेस आयो होइन, किन आयो त भन्ने कुरा चाहिँ हामीले यहाँनिर हेर्न सक्छौँ। ओके, कुरा बुझ्छौ? But observe heat of hydrogenation of benzene is यति चाहिँ हुन पर्ने, यो चाहिँ एक्सपेक्टेड। लेस किन आयो भन्दा त्यो चाहिँ कति आयो, कति छ त भन्दा 49.8 किलो क्यालोरी होइन पर मोल। यो चाहिँ एकदमै के आयो त कम आयो। सो यो कम आउनुको रिजन के हो भने लोवर हिट अफ हाइड्रोजिनेसन भनेको चाहिँ त्यसले के इम्प्लाइज गर्छ त भन्दा implied the stability of benzene भनेर एकदमै अलि ग्रेटर स्टेबिलिटी भनेर म चाहिँ है, ग्रेटर स्टेबिलिटी बेन्जिनको अलिकति बढी ग्रेटर स्टेबिलिटी रहेछ भन्ने कुरा बुझिन्छ। र अर्को मैले त्यो तिमीहरूलाई कति नम्बर पुग्यो जस्टिफिकेसनमा? 4। ल 4 नम्बरमा त्यो जुन डिस्टेन्स छ नि, कसरी नापेको त त्यो डिस्टेन्स बिट्विन कार्बन कार्बन होइन, carbon single bond and carbon hydrogen can be techniques. जस्तै एउटा टेक्निक छ एक्सरे क्रिस्टलो डिफ्र्याक्सन भन्ने। यस्तो टेक्निकहरूबाट हामीले के गर्न सक्छौँ त भन्दाखेरि यसको डिस्टेन्सहरू चाहिँ पत्ता लगाउन सक्छौँ है। यति केकुले स्ट्रक्चरको बारेमा भयो। अब यसका एक दुईवटा लिमिटेसन्सहरू पनि छन्। Limitations of Kekule structure. Okay, माथिसम्म तिमीहरूले बुझिरहेको छौ भन त ल, के छ प्रब्लमहरू? Hello hello,
छैन सर।
ल म अगाडि बढेँ होइन। यसको लिमिटेसन के के छ त भन्दाखेरि अल्दो एउटा छ, तिमीहरूले ल्याबमा टेस्ट पनि गरे होला, कतिजना ल्याबमा जाने गरेछौ भने होइन। यदि अनस्याचुरेटेड कम्पाउन्ड छ भने यसले KMnO4 को कलरलाई के गर्छ त डिकलराइज गर्छ। KMnO4 कस्तो कलरको हुन्छ? पिङ्क कलरको हुन्छ। यसले डिकलराइज गर्छ कि यस्तो अनस्याचुरेटेड कम्पाउन्डलाई। अब बेन्जिनको त अनस्याचुरेसन छ त्यहाँ, डबल बोन्ड त छ, भनेपछि यसले किन डिकलराइज गर्न सकेन त होइन? त्यो चाहिँ यो केकुले स्ट्रक्चरले भन्न सकेन। त्यही कुरा हेर्ने हामीले, benzene has double bond in it, यसले के गरेन त it can not decolorize pink KMnO4।
है त। यो कुरा त्यही भएर बेन्जिनलाई हामीले सेचुरेटेड नि भन्दैनौँ होइन, यो कुरा नि जानिराख्ने। Benzene is neither saturated nor unsaturated, किनभने त्यहाँ रेजोनेन्सी भइरहेको हुन्छ, सेचुरेटेड भएको एकछिनै अनसेचुरेटेड भइदिन्छ होइन। यो यसले एक्सप्लेन गर्न सकेन केकुलले। अर्को कुरा भनेको चाहिँ बेन्जिनले के गर्यो त भन्दाखेरि इलेक्ट्रोफिलिक सब्सटिट्युसन दियो। सब्सटिट्युसन दिँदैन डबल बोन्ड भएकाले, के दिन्छ त? रादर देन एडिसन दिन पर्ने, तर बेन्जिनले के दियो? सब्सटिट्युसन नै दियो के। किन दियो अब थाहा छैन, केकुलको स्ट्रक्चरलाई, केकुललाई भन्ने मान्छेलाई थाहा छैन। अब the solid reason थाहा छैन यहाँ अर्को कुरा, सोलिड रिजन अफ होइन लोवर हिट अफ हाइड्रोजिनेसन नै थाहा छैन। Is still unknown. अब कसैले बेन्जिनको स्ट्रक्चर अझै रिफाइन्ड वेमा लिएर आयो भने नि त्यो स्ट्रक्चर मान्न नि सक्ने कन्डिसन पनि छ है मेरो स्टडी अनुसार चाहिँ। अब ल यति कुरा चाहिँ हामीले लिमिटेसन्समा राख्नु पर्यो, ठिक छ। तिमीहरूले एउटा होमवर्क चाहिँ गर्ने है त, यो रेजोनेन्स स्ट्रक्चर चाहिँ बनाऊ है, resonance structure of benzene. Okay, यो चाहिँ आफैले गर्ने, आफैले बनाउने है, यसलाई मैले बनाइनँ अहिले। कुरा बुझेछ सबैले? भन त।
Yes, sir.
ल अब हामी कहाँ जानु पर्यो भन्दा अब म नयाँ टपिकमा इन्टर गरेँ। त्यसो भए इलेक्ट्रोफिलिक सब्सटिट्युसन रियाक्सन है त। कहाँ जाने हामी? एकदमै भिभिआई है यो, आज पढेका जति सबै भिभिआई छन्। रियाक्सन। ल तिमीहरूलाई मैले यो इलेक्ट्रोफाइल भने के हो भनेर पढ भनेर पनि भनेको थिएँ। के हो इलेक्ट्रोफाइल भने? कसले पढाएछ? पढाएको छैन कसैले? इलेक्ट्रोन डेफिसियन्ट स्पेसिसलाई हामीले के भन्छौँ त? इलेक्ट्रोफाइल भन्छौँ, जसमा इलेक्ट्रोन छैन हैन, त्यसलाई सब्सटिट्युट गर्ने, त्यसले सब्सटिट्युट गर्ने। अब यसमा चाहिँ हाम्रो के हुन्छ भने सरी, जस्तै NO2 plus हैन, Cl plus, SO3H, CH3 plus, यस्ता इलेक्ट्रोफाइलहरूले चाहिँ के गर्छ त? Replace one of the hydrogen of benzene, बेन्जिनको एउटा हाइड्रोजन चाहिँ रिप्लेस गर्छ है त। त्यसैलाई हामीले के भन्छौँ त? इलेक्ट्रोफिलिक सब्सटिट्युसन भनेर भन्छौँ है। अब यसमा जस्तै इक्जाम्पल हेर, यो बेन्जिन हो, यहाँ मेरो इलेक्ट्रोफाइल छ, इलेक्ट्रोफाइल हो यो। मैले यहाँ के क्याटालिस्ट हाल्न पर्छ यहाँ हैन। त्यसपछि यसले के गर्छ त भन्दाखेरि यहाँ यसरी इलेक्ट्रोफिलिक सब्सटिट्युटेड प्रडक्ट दिन्छ, सब्सटिट्युसन प्रडक्ट दिन्छ, प्लस एच प्लस चाहिँ रिमुभ हुन्छ क्या। कुरो बुझ्छ? रियाक्सन बुझिरहेछौ? भन त। ई प्लसले एच प्लसलाई रिमुभ गर्दो रहेछ अथवा सब्सटिट्युट गर्दो रहेछ। ओके, सबैले एकदमै ध्यान दिएर मेकानिजम हेर्ने। मेकानिजम मैले जेनरलाइज मेकानिजम एउटा लेख्छु, त्यसपछि तिमीहरूले के गर्नु पर्यो भन्दा अनि मैले डाइट्रेसन गराउँछु, त्यसपछि तिमीहरूले गएर यो अरू रियाक्सन गराउनु पर्यो चाहिँ हेर्न पर्यो है। एकदमै जेनरलाइज मेकानिजम बुझिसकेपछि अरू सबै रियाक्सन गर्न सकिन्छ यो इलेक्ट्रोफिलिकको। त्यही भएर यो जेनरलाइज मेकानिजम बुझ्ने। यो चाहिँ कस्तो मेकानिजम रे? सबैलाई हुने के दुध र भात मेकानिजम।
ल, अब यो मेकानिजममा it includes three step है त। पहिला सुरुमा जेनेरेसन अफ के हो त? इलेक्ट्रोफाइलको जेनेरेसन हुनु पर्यो। त्यसपछि सेकेन्ड नम्बरमा फर्मेसन अफ एरेनियम आयो। थर्ड नम्बरमा एब्स्ट्र्याक्सन अफ हाइड्रोजन। ल, यति तिनवटा स्टेप छ है। वान बाई वान डिस्क्राइब गरौँ यसको। फर्स्ट नम्बरमा जेनेरेसन अफ इलेक्ट्रोफाइल। ल हेर, कसरी जेनेरेट हुन्छ भने इलेक्ट्रोफाइल जहिले पनि जेड भन्ने सबस्ट्रेटसँग या कुनै सबस्ट्रेटसँग जोडिएको हुन्छ। अब यसलाई हामीले जब क्याटलिस्टसँग हाल्छौँ, त्यसपछि यसले के दिन्छ भने ई प्लस दिन्छ र क्याटलिस्टले जेडसँग बोन्ड बनाउँछ है। So that is our electrophile. सबै रियाक्सन हुने यही हो फर्स्ट उसमा, फर्स्ट केसमा, ठिक छ। सेकेन्ड केसमा एरेनियम आयन बन्ने। अब ऊ त्यो माथिको त्यो यो छ नि ई प्लस, यसले गएर एट्याक गर्छ भनेको बेन्जिन हो। बेन्जिनलाई ई प्लसले एट्याक गर्छ र यसले चाहिँ के गर्छ त भन्दाखेरि यो चाहिँ एडिसन भयो, एकदमै स्लोएस्ट स्टेप हो। त्यो भएको कारणले एआरएच एआर लेखे पनि हुन्छ, फिनाइल सरी। ल, यस्तो खालको स्ट्रक्चर बनाउने। थर्ड नम्बरमा के त हाम्रो एब्स्ट्र्याक्सन छ हैन, अफ के हो त हाइड्रोजन। यसमा के हुन्छ भन्दाखेरि प्लस चार्ज छ, यहाँनिर हाम्रो अहिलेको थियो नि क्याटलिस्ट प्लस क्याटलिस्ट र जेड थिएन, क्याटलिस्ट र के थियो त जेड थियो नि हैन। त्यो मध्ये के गर्छ त भन्दाखेरि यो जुन जेड जुन छ त्यसले चाहिँ यो हाइड्रोजनलाई एब्स्ट्र्याक्ट गर्छ, बुझ्यो नि। यसले के गर्छ त यो हाइड्रोजनलाई एब्स्ट्र्याक्ट गर्छ र यो बोन्ड चाहिँ यता सिफ्ट हुन्छ। So what we get is E plus, यहाँनिर चाहिँ अब एच प्लस पनि रिमुभ भयो है त। सो यो चाहिँ हाम्रो सब्सटिट्युटेड प्रोडक्ट। यही हो सबैमा general mechanism, just catalyst different हो, जेड डिफ्रेन्स हो, ई डिफ्रेन्स हो, अरू बेन्जिन एउटै हो। र अर्को यो सेकेन्ड नम्बरको अलिकति हेरौँ हामीले, अहिले त्यहाँ अहिले नै गराइदिनु पर्ने रहेछ। फर्मेसन अफ एरेनियम आयनमा हामीले ऊ पनि बनाउन सिक्ने है, के अरे रेजोनेन्स स्ट्रक्चर नै बनाउन सिक्ने। जस्तै अब यहाँ हेर, यहाँबाट बनाउने सबैले, म अहिले फास्ट भएको छु भने भन है, ठिक छ। मेकानिजम गर्न थालौँ, यो रेजोनेन्स बनाउन थाल्दा हुन्छ। बोल बोल खै राजेश, सरी राकेशजी, ठिक छ।
हुन्छ सर।
ल यहाँ हेर्ने है त सबैले। सो अलिकति जुम गरौँ यसलाई। यो जुन इलेक्ट्रोन छ यो यहाँ आएपछि यहाँको कार्बनले गएर यो इलेक्ट्रोफाइललाई एट्याक गर्छ। एट्याक गरिसकेपछि के हुन्छ भन्दा एरेनियम आयन चाहिँ रेजोनेन्स स्टेबिलाइजेसनबाट हुन्छ, त्यही भएको कारणले हो यहाँ। अब यो कार्बनमा पोजिटिभ चार्ज आउने भयो, अरू बोन्ड सेम छ है। अब बोन्ड सार्ने हो, अरू केही गर्ने होइन। हेर यो बोन्ड यता सार्ने, झ्याम झ्याम बोन्ड सार्ने, सक्यो कुराकानी। इएच भयो। अब यो बोन्ड यता आयो, यो कार्बनमा पोजिटिभ चार्ज आयो, यसमा यो छँदैछ।
अब फेरि यस्तो डबल हेडेड एरो देखाउने, दुइटै स्ट्रक्चर बराबर हो है भनेर देखाइदिएको हामीले। ल, अब यो इलेक्ट्रोन यता आउने, यो इलेक्ट्रोन यता आएपछि के हुन्छ त भन्दा यो यहाँ आउँछ हैन। रेजोनेन्स त अब धेरै पहिलाबाटै सिकेको कुरा हो। ल, एकै ठाउँमा आइपुगिसक्यो। रेजोनेन्सको एउटा हाइब्रिड बनाउने यसरी, यहाँनिर ई एच, यो बिचमा पोजिटिभ चार्ज टक्क राख्ने। यो चाहिँ के हो त? रेजोनेन्स हाइब्रिड। ठिक छ, यसरी लेख्ने। अब यसलाई I II III IV, योसम्म के भयो त? भी। ठिक छ, बनाऊ त पहिला सबैले। इच रियाक्सनमा यो स्टेबिलाइजेसन देखाउनु पर्छ है, रेजोनेन्स स्टेबिलाइजेसन। त्यही भएर मैले जेनरल बनाइदिएको। अब त्यो इको ठाउँमा हाम्रो इलेक्ट्रोफाइल राख्ने मात्रै हो, अरू सबै सेम सिमिलर। फिगर के हो त यो फिगर, यसको क्याप्सन के हो त भन्दाखेरि resonance stabilization of arenium ion. ल, सबैले बनाइसक्यो? थर्ड स्टेपमा जाऊँ कि माथि बाँकी छ? भन त कसैले।
सकियो सर।
ओके, ल थर्ड स्टेपमा के छ त हाम्रो? एब्स्ट्र्याक्सन अफ प्रोटोन हैन। यसमा एउटा कुनै स्ट्रक्चर बनाउने, जस्तै यहाँ पोजिटिभ चार्ज आएको थियो नि हाम्रो है, अनि यहाँ र यहाँ चार्ज थियो क्यारे हैन। अब के हुन्छ भन्दा यो हाइड्रोजन चाहिँ हाम्रो क्याटालिस्ट र जेड थियो नि अघिका, तिनीहरूले यो हाइड्रोजनलाई लैजान्छन् र यो बोन्ड कता आउँछ त? यता आउँछ। ल, अब यहाँनिर ई भयो, सो सब्सटिट्युटेड प्रडक्ट निक्लिहाल्यो हाम्रो। ठिक छ। ल, केही नबुझेको छ भने मलाई भन्ने। अब एउटा इक्जाम्पल गरौँ अनि बुझिन्छ। यो इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सनका इक्जाम्पल धेरैवटा पढ्न पर्ने छ हामीले। एउटा नाइट्रेसन छ, सल्फोनेसन हैन, अनि ह्यालोजिनेसन, अनि अर्को के छ त हाम्रो FRIEDEL, Friedel craft अल्काइलेसन छ हैन। अनि आइभीमा के छ त भन्दाखेरि असाइलेसन छ। यति पढ्न परिन्छ। सो म नाइट्रेसनको मेकानिजम भनिदिन्छु तिमीहरूलाई, अरूको एकचोटि आफूले हेर्ने, क्याटालिस्ट के हो, रिएजेन्ट के हो भनेर सबैको हेरेर आउने भोलि आउँदा है त। पहिला अब हामी कहाँ जाऊँ त? हामी नाइट्रेसनमा जाउँ है त। यसको इलेक्ट्रोफाइल भनेको चाहिँ NO2+ हो हैन नाइट्रेसनको लागि। अनि रिएजेन्ट के के हाल्ने त भन्दा बेन्जिनमा, बेन्जिन हो हाम्रो, कङ्क HNO3, यो चाहिँ 1 हाल्दाखेरि कङ्क H2SO4 चाहिँ कति हाल्नु पर्यो त? 2, 1:2 को रेसियोमा हाल्नु पर्यो है त। अनि यो चाहिँ 40 देखि 50 डिग्री सेन्टिग्रेडमा तताउनु पर्यो। तताइसकेपछि के हुन्छ त? यहाँनिर नाइट्रोबेन्जिन ट्वाक्क भरेर आउँछ, नाइट्रो बेन्जिन। ठिक छ।
यो त जेनरल रियाक्सन भयो नि हैन। अब हामी कहाँ जानु पर्यो? अनि अर्को कुरा, यो 50 डिग्रीमै किन राख्यो भने if temperature चाहिँ एक्सिड 60 डिग्री डाइनाइट्रोबेन्जिन भन्छ क्या, मेटा डाइनाइट्रोबेन्जिन भन्छ फेरि, मेटा डाइनाइट्रो बेन्जिन भन्छ। त्यही भएको कारणले टेम्परेचर चाहिँ एकदमै के गर्नुपर्छ त भन्दाखेरि मेन्टेन गरिराख्नुपर्छ। र अर्को एउटा कुरा नि यहाँ लेखिदिइहालौँ, रियाक्सन चाहिँ धेरै स्लो हुन्छ, very slow in absence of conc H2SO4। Conc H2SO4 भनेको अहिले मैले ई क्याटालिस्ट भनेर लेखेको थिएँ, त्यही क्याटालिस्ट हो यहाँ। ल अब मेकानिजमतिर जाउँ। फर्स्ट स्टेप के थियो हाम्रो? जेनेरेसन अफ के हो? इलेक्ट्रोफाइल होइन त, होइन?
सर एकचोटि माथि देखाइदिनु न।
ल कहाँनिर भन त?
यहीँ एकछिन।
ल लेखेर भन मलाई, लेखिसकेपछि। भयो?
भयो सर।
ल अब मेकानिजममा जाऊँ है त हामी। यो हो हाम्रो HNO3 है, मोनो 2। अब अर्को छ 2 1, यो हाल्दा 1:2 को रेसियोमा हाल्ने भनेर 2 राखे है, नझुक्किने। अब यसमा यो NO2 भन्ने निस्किन्छ हेर, NO2 plus, अरू बाँकी के के भयो तिनीहरूलाई ट्याक ट्याक मिलाउने हो। OH छ यहाँनिर, H3O plus आउला एउटा, प्लस HSO4 minus, यो दुईटा आउने। ल यति हो कुरा। हो यो चाहिँ हाम्रो के हो त? Nitronium ion is our electrophile. Okay, सेकेन्डमा के थियो हाम्रो step? Formation of arenium ion हैन। ल भेरी इजी, यस्तो छ र हामीलाई NO2 प्लसलाई एट्याक गराउनु छ भने यसलाई यता ल्याउने, यसलाई यता लाने। त्यो कार्बनमा पहिला इलेक्ट्रोन आउनु पर्यो नि हैन। अब त्यसपछि के हुनु पर्यो भन्दाखेरि NO2 आयो, यसमा पोजिटिभ चार्ज आयो, यस्तो छ ल कन्डिसन, अवस्था यस्तो भयो हैन। अब यो यता जान्छ, त्यही अहिलेकै रेजोनेन्स बनाइरहेको छु है मैले, खासै केही नि गरेको छैन। ए NO2, अब यो रेजोनेन्स यहाँ गएपछि यहाँ ऊ आउने भयो, यहाँ पोजिटिभ चार्ज आउने भयो, यहाँनिर आउने भयो। सो फेरि यो यता आउनु पर्यो, अनि यो यहाँ आउने भयो, यो यहाँ आउने भयो, यहाँ पोजिटिभ चार्ज आउने भयो हैन। सबै घुमिसक्यो। अब एउटा हाइब्रिड बनाउने यसलाई। ल यो चाहिँ रेजोनेन्स हाइब्रिड भयो हैन। यसरी चाहिँ स्टेबिलाइज हुँदो रहेछ एरेनियम आयन। कुरो बुझ्यो सबैले? यहाँसम्म भएपछि भन त मलाई लेखिसकेपछि।
भयो सर।
ल, सेकेन्ड स्टेप यो भयो। थर्ड स्टेपमा के थियो हाम्रो? Abstraction of proton. First स्टेपमा हाम्रो HSO4- generate भएको थियो नि, त्यसले प्रोटोन एब्स्ट्र्याक्ट गर्छ कि। हेर त, यसमा पोजिटिभ चार्ज छ होइन, यस्तो छ नि। यसमा के गर्छ भने ए यो अब यता जाने भयो, यता नै यो यहाँ जाने भयो होइन। सो के बनाउने भयो त? H2SO4 आयो, यो यसको नाम हो नाइट्रोबेन्जिन। यसरी चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो रियाक्सनहरू प्रोसिड हुन्छ नि र है। यो नबुझ्ने तिनवटा स्टेप नबुझ्ने कोही छ? ल मलाई भन त, हात उठाउ। नबुझ्नेले बोल्न लाज लाग्यो भने, बुझेको भने भइहाल्यो, बुझे छैनौ र बोल्न नि लाज लागिरह भने हात उठाउने। ल, त्यहाँ हात उठाउने ठाउँ पनि हुन्छ। भन भन भन। ल, कसलाई के भन्छ अरे, नबुझेर लाज लागिरह बोल्नु? अब तिमीहरू 17-18 जना सबै बोल्दैनौ आज चाहिँ। नत्र यो यदि बुझ्या छौ भने तिमीहरूले गर्न के के छ भन्दा यहीँ माथि मैले कहाँ हो यहाँ लेखाइदिएको छु, हेर त। नाइट्रेसन मैले गराइदिएँ। अब सल्फोनेसन एकचोटि हेर्ने, सेम प्रोसेस हो, इलेक्ट्रोफाइल रिएजेन्ट मात्रै difference, halogenation same process, Friedel Craft alkylation र असाइलेसन त झन् सेम सेम प्रोसेस। सो यो चारवटा रियाक्सनहरू यसै गरी आफैले हेर्ने, बुझिन्छ कि बुझिँदैन, नबुझ्ने कुरै छैन। जेनरल मेकानिजम बुझाएको छौ भने यो अरू नबुझ्ने त कुरै छैन। त्यही भएर यो तिनवटा चारवटा रियाक्सनहरूलाई मजाले हेर्ने है। सबैले कुरा बुझिछौ? यहाँसम्म हेरिसकेपछि तिमीहरू अनि कहाँ पुग्छौ भने अर्थो एन्ड प्यारा प्रोडक्टमा पुग्छौ। यो डिरेक्टरमा पुग्छौ। यो मैले तिमीहरूलाई डिटेलमै पढाउँला होइन, यसलाई तिमीहरूले रेकर्डिङ हेर्दै गरे पनि हुन्छ अर्थो प्यारा प्रोडक्ट यसपछिको लेक्चर। अनि त्यसपछि अर्को एउटा नोटिस, if म भोलि बेलुका नहुन पनि सक्छु होइन, सो म भइनँ भने हाम्रो क्लास नहुन पनि सक्छ। अनि त्यसपछि यदि भएन भने तिमीहरू यही प्र्याक्टिस गर्दै बस्ने, ओल्ड is gold हेरेर बस्ने, ओल्ड is gold नआएका क्वेसनहरू नोट डाउन गरेर बस्ने होइन। हामीले अब सन्डे भोलि यदि भएन भने सन्डे हुन्छ एकैताली क्लास, अनि सन्डे भएको बेलामा त्यसलाई डिस्कस गरौँला होइन। सो if भोलि भएन भने चाहिँ तिमीहरू यहाँ जो जो छौ नोटिस नपाएकोहरूलाई नोटिस दिए पनि हुन्छ होइन। यदि कसैको क्वेसन आयो भने, यदि भएन भने हुन पनि सक्छ नहुन पनि सक्छ होइन, त्यो मै नोटिस दिउँला नभए। र अब त्यो चारवटा रियाक्सनहरू जुन छ तिनीहरूलाई मजासँग प्र्याक्टिस गर्नु पर्यो है त। मैले आज यति गराउँछु, यहाँभन्दा बढी पढ्न नि हुन्न एक दिनमा होइन। प्र्याक्टिस गर्ने कुरा धेरै छन्, त्यही भएर मैले मात्रै पढाएर मात्रै नि भएन। कुरो बुझ्यो सबैले?
यस।
ल,